पनि आएँ है तपाईँहरूलाई एउटा सानो भिडियो लिएर। सो यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले एउटा क्विन सेल चाहिँ यसमा छोडिदिएको थिएँ। अस्ति मात्रै डिभिजन गरेको यो घारलाई एकदमै स्ट्रङ कलोनी थियो, यसमा लगभग 8 फ्रेम 9 फ्रेम थियो तपाईँको मौरी। र एक घार चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ, यी अस्ति डिभिजन गरेको एकदमै राम्रो काम गरिरहेछ, सक्सेस भयो। रानी पनि नयाँ आयो, मिटिङ भएर पनि आइसकेको छ रानी है, एकदमै सक्सेस छ। र यो अर्को घरमा पनि यहाँनिर क्विन सेलहरूलाई मैले यसरी राखिरहेको छु। यहाँबाट पनि अझै दुईवटा क्विन निस्किनु बाँकी नै छ। र यहाँनिर चाहिँ पुरानो क्विनलाई चाहिँ मैले यहाँ राखेको छु, हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु ल। पुरानो क्विनलाई चाहिँ मैले रिलिज गर्दा गर्दा पनि फेरि अर्को एउटा क्विन निस्किएछ यहाँनिर है। म तपाईँलाई यहाँ देखाउने प्रयास चाहिँ गर्छु यदि पोसिबल भएछ भने है, किनभने क्विन चाहिँ अघि यहीँ थियो। हेर्नुहोस् है साथीभाइहरू, अब सेरेनाको क्विन चाहिँ यस्तै हुन्छ नि त, एकदमै मौरी पनि अग्रेसिभ हुन्छ, तपाईँको क्विन पनि छिट्टो लुक्छ क्या। सो यो फ्रेमबाट यति छिटो सिफ्ट भएछ है, सरिहालेछ है। ठिकै छ, म अर्कोमा चेक गर्छु। मौरी पनि अब यो क्विनहरू अस्ति क्विनलेस भएकोले गर्दाखेरि चाहिँ एकदम एग्रेसिभ भएको छ है। यहाँ हेरौँ है त, यहाँ चाहिँ नयाँ क्विन थियो, यहाँबाट पनि सरिहालेछ हो। एकपल्ट छोएपछि चाहिँ क्विन चाहिँ यस्तो छिटो भाग्छ नि त। यहाँ हेर्नुहोस् है, यो चाहिँ पुरानो क्विन हो, तपाईँले देख्नुहुन्छ हल्का त्यहाँ डट पनि छ रातो। अस्ति मैले लगाइदिएको थिएँ, सबै मेटाएछ, यसलाई मैले मार्किङ गरेको थिएँ। सो यो चाहिँ पुरानो क्विन हो साथीभाइहरू है। यसले एगलिङ पनि गर्दैछ यहाँनिर, हेर्नुहोस् है, यहाँ यसले अन्डा पारिरहेको छ है। यो पुरानो क्विन। र यही फ्रेममा अघि एउटा नयाँ क्विन पनि थियो, म देखाउने ट्राई गर्छु। यहाँबाट नयाँ क्विन चाहिँ सरेछ, एकछिन पर्खनुहोस् है। अब यसलाई पनि मैले डिभिजन गर्ला जस्तो भयो, किनभने यहाँ पनि दुईवटा क्विन भयो है। र कलोनी स्ट्रङै छ, तर अब यो सिजन आउन लाग्यो, सो त्यसले गर्दाखेरि चाहिँ यसलाई डिभिजन चट्टै गरिहाल्नु मिल्दैन। र केही दिन चाहिँ म यो क्विनलाई यहीँ नै राख्छु है। र यदि यसलाई डिभिजन गर्नै पर्ने स्थिति भयो भने चाहिँ म यसलाई डिभिजन गर्छु। र अहिले चाहिँ मेरोमा पनि अलिकति समय नभएकोले गर्दाखेरि यसलाई म अहिले फिलहाल बन्द गर्छु, किनभने आजको वेदर पनि त्यति राम्रो छैन है। किनभने एउटा क्विन चाहिँ यहाँनिर अर्को रिलिज भइसकेको छ, निस्किसकेको छ हो। मौरी पनि अलिकति एग्रेसिभ हुँदैछ। सो हेर्दै गर्नुहोस् साथीहरू भिडियो है, यसको म अपडेट तपाईँहरूलाई दिँदै नै रहनेछु। र यही तरिकाको भिडियोहरू म तपाईँहरूलाई यो पेजको माध्यमबाट ल्याइ नै रहनेछु। तपाईँलाई थाहै छ दार्जिलिङ बी किपिङ, जसमा एपिस सेरेना इन्डिका मौरीको भिडियो मात्र आउने गर्छ। पुरा भिडियो हेर्दै यसो लाइक सेयर कमेन्ट पनि गर्दै गर्नुहोला।